नमस्कार सम्पूर्ण कक्षा 7 मा पढ्ने, 7 मा पढ्ने भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई क्लास 7 को इंग्लिशको युनिट 2 को यो रिडिङ, यो पेज नम्बर 10 देखि 15 सम्मको तपाईहरुसँग यदि बुक छ भने बुक पनि पल्टाउन सक्नुहुन्छ। अल एक्सर्साइज सल्भ गरिएको छ इंग्लिश र नेपाली एक्सप्लेनेसनमा। कम्प्लिट गाइड हो यो र सबै अभ्यासहरूको समाधान अंग्रेजी र नेपाली व्याख्यामा र यसमा तपाईहरुले रिडिङ सँग सम्बन्धित रिडिङ 1 पनि भेट्नुहुनेछ, पाउनुहुनेछ र त्यसबाट त्यसको नेपाली र अंग्रेजीमा व्याख्या पनि गरिदिएको छु र सबै एक्सर्साइजहरू पनि पुरा गरिदिएको छु। त्यसो भएको हुनाले यो पनि तपाईहरुको लागि खास भिडियो हो। यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र अहिलेदेखि राम्रो नोटहरू बनाएर जानुहोला, कन्सेप्ट बुझ्दै जानुहोला भन्दै म आजको लेसन सुरु गर्न चाहन्छु। सबभन्दा पहिला तपाईहरुको लिसन एन्ड सिङ भनेर बुकले दिएको छ, म यसको बारेमा चर्चा गरौँ। यसमा तपाईहरुको चाहिँ I can't count food but I can count fish. I can't count water but I can count glasses. I can't count bread but I can count slice. I can't count knowledge but I can count subjects. How many fingers am I holding up? How much money do you have? How many people make you laugh? भनेर एउटा चाहिँ सिङ र चाहिँ सङ भएको छ। यो फिलिप इभान काउलिसवाले लेख्नु भएको र यसको मैले जस्ट नेपालीमा पनि ट्रान्सलेट गरिदिएको छु, तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर हो भाइ बहिनीहरू। म खाना गर्न सक्दिनँ तर म माछा गर्न सक्छु। म पानी गर्न सक्दिनँ तर म गिलास गर्न सक्छु। म रोटी गर्न सक्दिनँ तर म स्लाइसहरू गर्न सक्छु। म ज्ञान गर्न सक्दिनँ तर म विषयहरू गर्न सक्छु। मैले कतिवटा औँला उठाएको छु, तिमीसँग कति पैसा छ र कति मानिसहरूले तिमीलाई हँसाउँछन् भनेर यो फिलिप इभान काउस्टले लेख्नु भएको यो एउटा सिङ हो। र यसबाट तपाईहरुले के बुझ्नु पर्यो भने आज हामीले ग्रामरमा काउन्टेबल र अनकाउन्टेबलको कन्सेप्ट पनि यो एक्सर्साइजमा लिनेछौँ भन्ने कुरा यहीँबाट बुझ्न सकिन्छ। तपाईँहरूको यसबाट के आएको छ भने भाइ बहिनीहरू, आन्सर these questions भनेको छ यो लिसन एन्ड सिङबाट। र क्वेसन छ what things in the song can you count भनेर सोधेको छ। के चिजहरू गर्न सकिन्छ यो सङमा भनेर सोधेको छ। तपाईहरुले आन्सर लेख्दा यो लेख्नुहोस्, the things we can count in the song are fish, glasses, slice, subjects, fingers and people भनेर लेख्नुहोस्। त्यस्तै गरेर नम्बर बीमा आएको छ what things in the song can't you count भनेर सोधेको छ, गर्न नसकिने भनेको छ। तपाईहरुले the things we can't count in the song are food, water, bread, knowledge and money भनेर यसरी चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब जाउँ हामी रिडिङ वानमा। रिडिङ वानमा छ look at the picture below and answer the questions भनेर चाहिँ तपाईहरुको चाहिँ रिडिङ वानमा दिएको छ र यसमा तपाईहरुलाई एउटा पिक्चर देखाएको छ, तपाईहरु पिक्चर पनि स्क्रिनमा देख्न सक्नुहुन्छ र योसँग सम्बन्धित क्वेसनहरू यसरी आएको छ। What do you think the man is doing in the picture भनेर सोधिरहेछ। तपाईहरुले आन्सर लेख्दा यसरी लेख्नुहोस्, I think the man is trying to catch the bird or help it. He is bending down and holding the bird carefully भनेर तपाईहरुले पिक्चरको आधारमा लेख्न सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर बीमा आएको छ do you think the bird wants to be free, why भनेर सोधेको छ। तपाईहरुले आन्सर यसरी देख्न सक्नुहुन्छ, yes I think the bird wants to be free because birds like to fly in the open sky and live freely in nature भनेर तपाईहरुले यसरी आन्सर लेख्न सक्नुहुन्छ। हामी स्टोरीतिर जाउँ, the small birds wisdom यो रिडिङ वानमा। A rich man was walking through his springtime garden and there he found a small bird caught in a net. He took it in his hand and to his surprise the small bird spoke, "Set me free. There is nothing I love more than my freedom." "Why should I set you free?" asked the rich man. "I'm too small to eat. My features are grey. I'm not pretty. I do not sing. Please set me free."
What will you give me in return for your freedom? I will give you three pieces of advice. I will listen to your advice. Then I will decide whether to give you your freedom. First, do not wish for what you cannot have. Second, do not try to change what has already happened. Third, do not believe in what is impossible. Wise words indeed, said the rich man. He opened his hand and the small bird flew up to the branch of a tree overhead. भनेर तपाईहरुको चाहिँ पहिलो प्याराग्राफले यो भनेको छ। म यसको पनि नेपालीमा ट्रान्सलेट गरिदिउँ। सानो चरीको बुद्धिमानी। एउटा धनी मानिस वसन्त ऋतुको समयमा आफ्नो बगैँचामा घुमिरहेका थिए। त्यहाँ उनले एउटा जालमा परेको सानो चरी फेला पारे। उनले त्यसलाई आफ्नो हातमा लिए, तर अचम्मको कुरा त के भयो भने त्यो सानो चरी बोल्न थाल्यो। मलाई स्वतन्त्र गरिदिनुहोस्, मलाई आफ्नो स्वतन्त्रता भन्दा प्यारो अरू केही छैन, चरीले भन्यो। मैले तिमीलाई किन छोडिदिने त? धनी मानिसले सोधे। म खानाका लागि धेरै सानो छु, मेरा प्वाखहरू फुस्रा छन्, म राम्री पनि छैन, म गीत पनि गाउँदिन, कृपया मलाई छोडिदिनुहोस्, चरीले बिन्ती गर्यो। मेरो स्वतन्त्रताको बदलामा तिमीले मलाई के दिन्छौ त? म तिमीलाई तीनवटा सल्लाह दिनेछु। म तिम्रो सल्लाह सुन्नेछु, त्यसपछि मात्र तिमीलाई छोड्ने वा नछोड्ने निर्णय गर्नेछु, धनी मानिसले भने। चरीले भन्यो, पहिलो, जे कुरा तपाई पाउन सक्नुहुन्न त्यसको आशा नगर्नुहोस्। दोस्रो, जे भइसकेको छ त्यसलाई बदल्ने प्रयास नगर्नुहोस्। तेस्रो, असम्भव कुरामा विश्वास नगर्नुहोस्। साँच्चै बुद्धिमानीपूर्ण शब्दहरू, धनी मानिसले भने। उनले आफ्नो हत्केला खोले र त्यो सानो चरी उडेर माथि एउटा रुखको हाँगामा बस्यो भनेर पहिलो प्याराग्राफले भनेको छ। The rich man heard the small bird laughing. Small bird, why do you laugh? Are you laughing at me? Yes. What you do not know is that inside me I have a diamond the size of a chicken's egg. For a moment, the rich man could not speak. His eyes grew dark. His heart stopped beating. He could hardly catch his breath. Finally, he said, "Small bird, come back to me. Now it is springtime and all is well. Soon summer will come and go, but then winter will come and it will be cold. You will be hungry. The snow will be deep and you will have nothing to eat. You will starve to death in the cold. Come back to me and I will look after you. I will keep you warm and feed you through the long winter." The rich man held out his open hand to the bird, but the bird just laughed. "Are you still laughing at me? Yes, you are like all men. So soon you have forgotten my advice." भनेर यस्तो खालको चाहिँ दोस्रो प्याराग्राफमा भनेको छ। त यसलाई म नेपालीमा भनिदिउँ। धनी मानिसले त्यो सानो चरी हाँसिरहेको सुने। सानो चरी, तिमी किन हाँसिरहेका छौ? के तिमी ममाथि हाँसिरहेकी हौ? हो, तपाईँलाई के कुरा थाहा छैन भने मेरो भित्र कुखुराको अन्डा जत्रो ठुलो एउटा हिरा छ। एकछिनका लागि त धनी मानिस बोल्नै सकेनन्। उनका आँखा धमिलो भए, उनको मुटुको धड्कन रोकियो, उनलाई सास फेर्न पनि गाह्रो भयो। अनन्त उनले भने, सानो चरी, म कहाँ फिर्ता आऊ? अहिले वसन्त ऋतु छ र सबै कुरा राम्रो छ। चाँडै नै ग्रीष्म ऋतु आउनेछ र जानेछ, तर त्यसपछि हिउँद आउनेछ र धेरै चिसो हुनेछ। तिमी भोको हुनेछौ, हिउँ धेरै जम्नेछ र तिमीसँग खानाका लागि केही हुने छैन। तिमी चिसोमा भोकभोकै मर्नेछौ। म कहाँ फिर्ता आऊ र म तिम्रो हेरचाह गर्नेछु। म तिमीलाई न्यानो राख्नेछु र लामो हिउँदभरि खानेकुरा खुवाउनेछु। धनी मानिसले आफ्नो खुला हत्केला चरीतिर बढाए, तर चरी झन हाँसिरह्यो। के तिमी अझै पनि ममाथि नै हाँसिरहेकी छौ? हो, तपाईँ पनि अरू मान्छेहरू जस्तै हुनुहुन्छ। यति चाँडै तपाईँले मेरा सल्लाहहरू बिर्सनुभयो भनेर यो प्याराग्राफमा भनेको छ भाइ बहिनीहरू। यसपछि तपाईँले अर्को चाहिँ लास्ट प्याराग्राफमा देख्नुहुनेछ। Do not wish for what you cannot have. You cannot have me, for there is nothing I love more than my freedom. Do not try to change what has already happened. You have already set me free, and you cannot change this. Do not believe in what is impossible. How would it be possible for a small bird like me to have a diamond the size of a chicken's egg inside? And laughing, the small bird flew away भनेर तपाईहरुलाई एउटा स्टोरी दिएको छ। र यो चाहिँ सोर्स थियो story telling with our students भन्नेबाट यो साभार गरिएको थियो र त्यहाँबाट लिएको एउटा कथा थियो भाइ बहिनीहरू, तपाईँको बुकमा युनिट 2 को रिडिङ 1 मा राखिएको। र यसलाई म नेपालीमा नै भनिदिन चाहन्छु। जे कुरा तपाईँ पाउन सक्नुहुन्न त्यसको आशा नगर्नुहोस्। तपाईँ मलाई पाउन सक्नुहुन्न किनकि मलाई आफ्नो स्वतन्त्रता भन्दा प्यारो अरू केही छैन। जे भइसकेको छ त्यसलाई बदल्ने प्रयास नगर्नुहोस्। तपाईँले मलाई पहिले नै स्वतन्त्र गरिसक्नुभयो र तपाईँ यसलाई बदल्न सक्नुहुन्न। असम्भव कुरामा विश्वास नगर्नुहोस्। म जस्तो सानो चरीको भित्र कुखुराको अन्डा जत्रो ठुलो हिरा हुनु कसरी सम्भव हुन सक्छ र? अनि हाँस्दै त्यो चरी, सानो चरी उडेर टाढा गयो भनेर तपाईहरूको चाहिँ एउटा चाहिँ स्टोरी यसरी दिएको छ। र यो चाहिँ story telling with our students भन्नेबाट लिएको भनेर मैले त्यहाँ तल पनि देखाइदिएको छु। त यो कथाबाट तपाईहरूलाई एक्सर्साइजहरू दिएको छ। तपाईहरूको अब एक्सर्साइजहरू आएको छ भाइ बहिनीहरू। Write the words from the text which have the following meaning. The first letter of each word has been given भनेर दिएको छ। र यहाँ तपाईहरूलाई क्वेसन दिएको छ यसरी, that cannot be done भनेको छ, आईबाट लेख्नुहोला। Above your heart in the sky भनेको छ, ओबाट लेख्नुहोला। The power or right to do something, एफबाट लेख्नुहोला। A series of regular hits of something such as your heart भनेको छ, बीबाट लेख्नुहोला। To suffer or die because you do not have enough to eat भनेको छ, यसबाट लेख्नुहोला। A clear precious stone, the hardest substance भनेको छ, डीबाट लेख्नुहोला। र तपाईहरुले प्यासेज जुन स्टोरी छ त्यो पढेर त्यहाँबाट यी वर्डहरू लेख्ने हो। र यसको मैले यहाँ आन्सरहरू देखाइदिएको छु। पहिलोमा तपाईहरुले इम्पोसिबल, आईबाट इम्पोसिबल लेख्नुहोला। दोस्रोमा ओबाट आएको छ ओभरहेड भनेर लेख्नुहोला। सीमा चाहिँ तपाईहरुको एफबाट लेख्ने छ फ्रिडम लेख्नुहोला। डीमा चाहिँ बीबाट आएको छ ब्रेड बिटिङ भनेर लेख्नुहोला। र ईमा चाहिँ तपाईहरुको एसबाट आएको छ स्टार भनेर लेख्नुहोला। र एफमा चाहिँ तपाईहरुको डीबाट आएको डायमन्ड भनेर यसरी आन्सर लेख्न सक्नुहुन्छ। बाई। यसपछि हामी बीमा जाउँ। Complete the following sentence with the words from the previous task भनेर दिएको छ। र तपाईहरुलाई she is ing herself to try to lose weight भनेको छ। अन्त दोस्रो क्वेसनमा I find it to lie to her भनेर भनेको छ। सीमा चाहिँ प्लेन्स फ्लु कन्स्टेन्टली भनेको छ। अनि डीमा चाहिँ gold is less expensive than भनेको छ। र चाहिँ ईमा चाहिँ तपाईको I have been running for 1 hour, my heart is faster भनेको छ। र तपाईहरुले यो जुन टास्क छ त्यसबाट तपाईहरुले चाहिँ लेख्नुपर्नेछ भाइ बहिनीहरू। र एफमा छ everyone has the right to of education भनेको छ। तपाईहरुले आन्सर लेख्दाखेरि यो वर्डहरू लेख्नु हुन अनुरोध छ। तपाईहरुले सुरुमा चाहिँ सी is भनेको छ, तपाईहरुले प्रिभियस टास्क भनेको त्यो कथा स्टोरीबाटै लेख्ने हो। त्यसमा चाहिँ सी is starving भनेर लेख्नु होला। त्यस्तै दोस्रोमा चाहिँ तपाईहरुको I find it impossible to lie to her भनेर लेख्नु होला। त्यस्तै सीमा चाहिँ तपाईहरुको प्लेन्स फ्लु भनेको छ, ओभरहेड भन्नु होला, ओभरहेड कन्स्टेन्टली भन्नु होला। त्यस्तै डीमा चाहिँ तपाईहरुले gold is less expensive than diamond भनेर लेख्नु होला। त्यस्तै ईमा चाहिँ तपाईहरुले I have been running for 1 hour, my heart is beating faster भन्नु होला। र त्यस्तै गरेर नम्बर एफमा everyone has the right to freedom of education भनेर यसरी तपाईहरुले फिल इन the blanks गर्न सक्नुहुन्छ। बाई। त्यस्तै गरेर तपाईहरुको सी नम्बरमा छ read the story again and write true or false for the following statements भनेर तपाईँहरूलाई क्वेसन आएको छ र यसमा चाहिँ तपाईँहरूले ट्रु र फल्स के हुन्छ भनेर हेर्ने हो। र म यसको आन्सर पनि यहाँ देखाइदिएको छु। The man held the bird in his hand भनेको छ, यसलाई तपाईँले ट्रु लेख्नुहोला। The bird said that it enjoyed being caught in the net भनेको छ, यसलाई तपाईँहरूले फल्स लेख्नुहोला। The bird suggestions were wise भनेको छ सीमा, यसलाई ट्रु लेख्नुहोला। त्यस्तै the bird really had a diamond inside it भनेर सोधेको छ नम्बर डीमा, यो होइन, त्यसैले फल्स लेख्नुहोला। नम्बर ईमा छ the man believe that the bird had a diamond भनेको छ। यो तपाईँले ईमा यो चाहिँ किनभने मान्छेले त्यो कुरा विश्वास गरेको छ नि त, त्यसैले ट्रु गर्नु होला प्यासेज अनुसार। त्यस्तै एफ नम्बरमा दिएको छ the bird was happy to be free भनेको छ, यसलाई चाहिँ ट्रु भनेर लेख्नु होला। त्यस्तै गरेर तपाईँहरूको डी नम्बरमा क्वेसन आएको छ, read the story again and put the following sentence in the correct order भनेर सोधेको छ। अर्डर मिलाउने भनेर एबिसिडिइएफमा क्वेसन आएको छ। तपाईँहरूले यसलाई मिलाउँदाखेरि यसरी मिलाउनु होला। पहिलो सुरुमा बी लिनु होला, a man saw a bird caught in a net भनेर पहिला बी, त्यसपछि त्यो जुन त्यसको चाहिँ त्यो सेन्सिबल अर्डर मिलाउँदाखेरि त्यसपछि तपाईँहरूको चाहिँ एफ नम्बरको मिल्छ, the small bird talk to the man भन्ने मिल्छ। त्यसपछि तपाईँले सीको लिनुपर्ने हुन्छ, the small bird gave him three suggestion. त्यसपछि तपाईँले डीको लिनुपर्ने हुन्छ, the man set the bird free. त्यसपछि तपाईँले ए को लिनुपर्ने हुन्छ, the man requested the bird to come back to him. त्यसपछि तपाईँले ईको लिनुपर्ने हुन्छ, the bird laughed for the third time and flew away भनेर यसरी तपाईँहरूले बिएफसिडिएई गरेर तपाईँहरूले करेक्ट अर्डर मिलाउनु पर्ने हुन्छ भाइ बहिनी। र यसपछि retell the story in your own words to your friends and teacher in class भनेर ईमा दिएको छ। त्यो कथालाई फेरि भन्नुहोस् भनेको छ। र you can tell the story either as the man or the bird. तपाईँ मान्छे भएर अथवा बर्ड भएर तपाईँले त्यो कथा गर्न सक्नुहुन्छ। र you can start your story as एक्जाम्पलको रूपमा दुईटै छ। एज the मेनको तर्फबाट लेख्दा यसरी सुरु गर्नुहोस्, I am a rich man, once I was walking through my rich scent springtime garden and I found a small bird caught in a net भनेर तपाईँले यसरी सुरु गर्न सक्नुहुन्छ भने एज the bird भएर तपाईँले लेख्नुहुन्छ भने one unfortunate day a rich man found me caught in a net in his garden भनेर तपाईँले यसरी सुरु गर्न सक्नुहुन्छ। र यो दुईटा मध्येको मैले तपाईँहरूलाई चाहिँ यो एज अ बर्डबाट चाहिँ मैले लेखिदिएको छु। वान अनफर्चुनेट डे भनेर मैले चाहिँ बर्डबाट सुरु गरेको छु। A rich man found me caught in a net in his garden. He picked me up and I begged him for my freedom because I was too small to eat and wasn't pretty. In return for my freedom, I gave him three wishes with pieces of advice. Don't wish for what you can't have. Don't try to change the past and don't believe me impossible. The man let me go when I safely reached a tree branch. I decided to test his wisdom. I lied to him that I had a huge diamond inside my stomach. The greedy man immediately believed me and begged me to come back. Completely forgetting my advice, I laughed at his foolishness and flew away happily into the sky भनेर यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। म नेपालीमा नि भनिदिउँ। एक अभागी दिन एउटा धनी मानिसले मलाई आफ्नो बगैँचाको जालमा परेको फेला पार्यो। उसले मलाई आफ्नो हातमा उठाएर मैले आफू खानाका लागि धेरै सानो भएको र राम्रो पनि नभएकोले मेरो स्वतन्त्रताको लागि उसलाई बिन्ती गरे। मेरो स्वतन्त्रताको बदलामा मैले उसलाई तीनवटा बुद्धिमानी सल्लाहहरू दिएँ र आफूले पाउन नसक्ने कुराको इच्छा नगर्नु, बितिसकेको कुरालाई बदल्ने प्रयास नगर्नु र असम्भव कुरामा विश्वास नगर्नु। त्यस मानिसले आफूलाई छोडिदियो। जब म सुरक्षित रूपमा रुखको हाँगामा पुगेँ, मैले उसको बुद्धिको परीक्षा लिने निर्णय गरेँ। मैले मेरो पेटभित्र एउटा ठूलो हिरा भएको झुटो कुरा उसलाई सुनाइदिएँ। त्यो लोभी मानिसले तुरुन्तै मेरो कुरा पत्यायो र मेरो सल्लाह पूर्ण रूपमा बिर्सिएर मलाई फिर्ता आउनका लागि बिन्ती गर्न थाल्यो। म उसको मूर्खतामा हाँसेँ र खुसी हुँदै आकाशतर्फ उडेर गएँ भनेर तपाईँहरूले यसरी चाहिँ लेख्न सक्नुहुन्छ। Bye bye.
र यसपछि तपाईँहरूको चाहिँ अर्को क्वेसन आएको छ तपाईँको ग्रामरमा, read the story A Small Bird's Wisdom again and write down all the nouns in the correct columns below, things that you can count and things that you cannot count भनेर तपाईँहरूले चाहिँ गर्नुपर्नेछ एक्सर्साइजहरू। तपाईँहरूले फेरि त्यहाँ स्मल बर्ड्स विजडमको लेसन पढ्नुहोस् र कुन कुन शब्दहरू छन् तपाईँहरूले गर्न सक्ने र कुन कुन शब्दहरू छन् गर्न नसक्ने, तपाईँहरूले यो एक्सर्साइज गर्न सक्नुहुन्छ। यो एसाइनमेन्ट पाराको छ। यसलाई यसरी गर्दा यसरी गर्न सकिने नामहरू, things that you can count भनेर मैले यहाँ सबै दिएको छु। त्यो चाहिँ गर्न नसकिने नामहरू भनेर पनि दिएको छु। जस्तै थिङ्स that you can काउन्टमा man, rich man, अब garden, bird, small bird, net, hand, feature, piece, pieces, advice, suggestions, branch, tree, diamond, egg, chicken's egg, moment, eye, eyes, hut र स्काई। यो वर्डहरू तपाईँहरूले गर्न सकिने नामहरूभित्र पर्दछन्, किनभने आर्टिकलहरूले त्यसलाई कुनै कुनै वर्डहरूलाई तपाईँले हेर्दाखेरि चाहिँ तपाईँहरूलाई गर्न नसकिने जस्तो लाग्छ, तर त्यहाँ आर्टिकल प्रयोग गरिदिएको छ, त्यसले गर्दाखेरि गर्न सकिने देखिएको छ। भने गर्न नसकिने things that you cannot count जस्तो wisdom, freedom, spring time, spring, summer, winter, snow, cold, breath, bamboo, यस्तो चाहिँ तपाईँहरूले गर्न नसकिने ठाउँमा देखाइएको छ। र यसपछि तपाईँहरूको countable or uncountable, look at the sentence below, are the nouns highlighted in the following sentence countable or uncountable भनेर दिएको छ। जस्तो I made a cake this morning भनेको छ। तपाईँहरूले आन्सरमा चाहिँ यसलाई केकलाई काउन्टेबल मान्नु होला, किनभने अ केक भनेको छ, गर्न सकिन्छ। त्यस्तै she has bought a भनेको छ नि, अ बक्स पनि तपाईँले गर्न सक्नुहुन्छ, काउन्टेबल हो। चक्लेट्स पनि तपाईँले गर्न सक्नुहुन्छ, काउन्टेबल हो। त्यस्तै गरेर नम्बर सीमा छ I love coffee with hot milk भनेको छ। यसमा कफी चाहिँ अनकाउन्टेबल भयो अनि मिल्क पनि तपाईँको अनकाउन्टेबल भयो। त्यस्तै डीमा छ can you get some coffee please भनेर सोधेको छ तपाईँहरूको डीमा, त्यो पनि तपाईँले अनकाउन्टेबल भन्नु पर्यो, किनभने त्यहाँ सम भनेको छ। त्यस्तै गरेर सम कफी भनेको छ। त्यस्तै ई नम्बरमा हेर्नुहोस् त, I will have a coffee please भनेको छ, त्यहाँ फेरि अ कफी भनेको छ। त्यसैले फेरि यसमा चाहिँ कफी चाहिँ तपाईँले काउन्टेबल मान्नुपर्छ, किनभने एक कफी भनेको छ नि त। त्यसले गर्दाखेरि फेरि यो चाहिँ तोकिएको गर्न सकिने जस्तो छ, त्यसैले अ कफी भन्यो भने काउन्टेबल मान्नु होला। त्यस्तै गरेर एफ नम्बरमा दिएको छ I have got some garlic and butter भनेको छ। यो गार्लिक र बटर दुवै अनकाउन्टेबल मान्नु होला। त्यस्तै गरेर तपाईँहरूको जी नम्बरमा पेपर भन्ने वर्ड दिएको छ। जी नम्बरमा I haven't got enough paper भनेको छ, पेपर पनि अनकाउन्टेबल मान्नु होला। त्यहाँ किनभने त्यहाँ आर्टिकलको प्रयोग पनि भएको छैन, डाइरेक्ट एकैचोटि इनफ भनेको छ नि त, भनेपछि कति हो कति हो त्यो देखिँदैन। त्यस्तै I'm frightened of ducks भनेको छ, डक्स त गर्न सकिन्छ, काउन्टेबल भइहाल्यो। त्यस्तै strawberries have a lot of vitamin भनेको छ, स्ट्रबेरिजलाई तपाईँले काउन्टेबल मान्नु होला, भिटामिन चाहिँ अनकाउन्टेबल मान्नु होला। सम स्टुडेन्ट्स भनेको छ, काउन्टेबल मान्नु होला। हेड टिचर भनेको छ, तपाईँले यसलाई पनि काउन्टेबल मान्नु होला। यसरी चाहिँ लेख्नुपर्ने हुन्छ भाइ बहिनी। त्यस्तै गरेर complete the sentence with a, an or समको प्रयोग गर्नुहोस् भनेको छ। He will need भनेको छ, अम्ब्रेलामा एन गर्नु होला, किनभने उच्चारणै अ आउँछ। An umbrella if he goes out हुन्छ। मैले हरियोमा आन्सर देखाइदिएको छु। त्यस्तै नम्बर बीमा छ डेसी निड्स भनेको छ, अ न्यू फोन गर्नु होला। त्यस्तै गरेर सीमा चाहिँ how about भनेको छ, अ कप अफ टी गर्नु होला, अ गर्नु होला। त्यस्तै डीमा I have got भनेको छ, आइडिया भएको हुनाले एन आइडिया गर्नु होला। त्यस्तै ईमा could you get me भनेको छ, मोर टी प्लिज भनेपछि सम गर्नु होला, सम मोर टी प्लिज भन्नु होला। त्यस्तै एफ नम्बरमा I have got भनेको छ, लेमनमा अ लेमन गर्नु होला, an apple and some chicken गर्नु होला, चिकनमा चाहिँ सम। अनि त्यस्तै गरेर जी नम्बरमा I would like a blue pen गर्नु होला। त्यस्तै एच नम्बरमा there are भनेको छ, सम बुक्स गर्नु होला, किनभने ए र एन त प्रयोग हुँदैन। यसमा फेरि यो काउन्टेबल पनि हो, अनि त्यसपछि गएर यो प्लुरलमा कहिले पनि ए र एनको प्रयोग गरिँदैन, त्यो कुरा पनि बुझ्नु होला। त्यस्तै गरेर आई नम्बरमा वुड you like भनेको छ, एप्पल भनेको छ, एप्पलमा चाहिँ एन गर्नु होला। त्यस्तै जेमा here is a lemon from our garden भनेर गर्नु होला। हस् त, thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु र यसपछि म रिडिङ 2 लिएर युनिट 2 को रिडिङ 2 लिएर उपस्थित हुनेछु। आजलाई यति नै। हेर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला, सेयर गर्दै जानुहोला। तपाईँहरूको सबै सोलुसनहरू यसैमा पाउनुहुनेछ भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्।